कहीँ त दायाँ बायाँ यताउता गइएन, कुनै चाहिँ दिल्ली बम्बई अरब कतै गइएन।
हजुर। काठमाडौँ चाहिँ कति फेर जानुभयो?
काठमाडौँ चाहिँ पानी
ए पानी बँधेर हो।
पनेर मासुको भारी बोकेर
मासको भारी, यता मास खुबै फल्थ्यो क्या हो
फल्थ्यो, अघि फल्थ्यो, अहिले फल्न छोड्यो, अहिले।
है? तपाईँहरूले नि खेती गर्नुहुन्थ्यो मासको है?
आफैले खेती गर्ने।
मासको कति कति भारी बोकेर जाने काठमाडौँ?
मासुको भारी त 10 पाती, 12 पाती, 14 पाती, 15 पाती होइन, आफूले चाहिँ भारी लिएर गयो, साहुले भर्थ्यो।
हजुर।
अनि चाहिँ अब आफूले लिनु पर्ने चिज नगद लियो, अनि नुन तेल कपडा के के चाहियो किनमेल गऱ्यो, फर्क्यो, अनि घर आउने।
तपाईँ एक्लै जानुहुन्थ्यो कि अनि?
एक्लै पनि गइयो, धेरै जसो साथीभन्दा म एक्लै नै हिँडेँ हो। काठमाडौँ पुग्नलाई त भारी बोकेर 5 दिनदेखि पुगिन्थ्यो, 5 दिन लाग्थ्यो।
5 दिन लाग्थ्यो है? ओहो।
अब मेरो बाउनी दुःख परेर चाहिँ दिल्ली जानुभएछ। यहाँ दुई परिवार बिहा गर्दाखेरिमा दुवै परिवारमा बितेर अनि दुःख परेर चाहिँ दिल्ली जानुभएछ।
हजुर हजुर हजुर।
दिल्ली जानुभएछ, दिल्लीमा 10 वर्ष बसेर उहीँ घरिया बसेर परिवार लिएर बस्नुभयो, उहाँ पनि छैन, 3टा गइसक्यो। अब चाहिँ जहाँ गए नि मेरो कर्म यस्तै रहेछ, अब घरै जानु पऱ्यो। फर्केर आउँदा घरमा चाहिँ घर गृहस्थी जग्गा जमिन कुनै कुरा छैन, हरिभङ्ग छैन,
ए हजुर, तपाईँको बुवा दिल्लीबाट फर्किँदा?
छैन। अनि उताबाट आएर हामीलाई जन्माउने आमा बिहा गरेर एक साल अर्काको घरमा बसेर हुँदा हुँदै गरिखानी गर्दा गर्दै मलाई चाहिँ आमा पनि बित्नु भएछ।
हजुर।
बित्नु भयो, म त टुर जन्मिया हो, आमाको टुरो
ए आमा हुनुहुन्थेन तपाईँ हुर्किने बेलामा कि सानैमा?
थिएन सानैमा। मैले आमा चिन्नु नपाएको, बाले एक्लो बाले टुरो हुर्काएर पालेर हुर्काउनु भएको मलाई। यसो चाहिँ कामको लग लिन सक्ने भइयो। भएपछि अनि त्यहाँ अनि मलाई बिहाबारी गरिदिनु भयो। बिहाबारी गरिदिएपछि अब केटी उमेर नपुगे, केटा उमेर नपुगे, उमेर नपुगेको चाहिँ के मतलब
तपाईँको बिहेमा केटीको नि उमेर कति वर्ष तपाईँ अनि उहाँ कति वर्ष हुनुहुन्थ्यो?
बिहेमा? म 14 वर्षको, ऊ म 12 वर्षको, उमेर पुगेन।
उमेर पुगेन त्यहाँनिर
अनि त्यसको पश्चात मैले गाउँमै कन्या बिहा गरेँ। अनि त्यहाँबाट जमजाल थुप्रो भयो, फेरि जमजाल भयो, 12 जतिकालमा 14वटा सन्तान भयो।
तपाईँको है?
हुने जाने हुने जाने हुने जाने गर्दा गर्दै गर्दा गर्दै 14वटा सन्तानमा अहिले 2 भाइ छोरा 2 बहिनी छोरी छ, छोराछोरी भन्ने नाउँमा
10वटा सन्तान बिते?
गए। कामको आतुरी भन्नु त्यही गोरु जोत्ने, गोरु जोत्ने काम, छाउनु छोप्नु, यता त्यता दाउरा काट्ने बोक्ने हरेक कुरा त्यस्तै।
हजुर।
अनि त्यहाँभन्दा त फुर्सदी भयो जाल खेल्ने कुमारको छोरा ल हेर्नु, रोडको बाटो आउला भन्ने थाहै थिएन, कताबाट कताबाट चाहिँ आइपुग्यो। र अहिले हामीहरू चाहिँ मासुको गाडी बोकेर पाइदा जान्थ्यौँ काठमाडौँ। अहिले त चाहिँ त्यति खेती गरेर चाहिँ बेचबिखन गर्नु पऱ्यो भने बोक्नु पर्दैन, घरैमै ठेक्का आउँछ,
यहीँबाट उठाएर लान्छ होइन?
यहीँ ठेकदार आएर लान्छ, बनाउनु मात्रै पर्छ।
सजिलो त हुँदै आयो होइन?
अब सहिलो भनौँ भने के सहिलो, न असिलो भनौँ भने के असिलो, दोधारी छ।
दोधारी छ फेरि।
अब हामी जान्दै हाम्रो पालामा चाहिँ पानी किन्न पर्दैन थियो, दारू किन्न पर्दैन थियो, बत्ती किन्न पर्दैन थियो। अहिले पानी धेरै किनेर खानु परेको छ नि त।
हजुर।
ल हेर्नु, पानी धेरै किनेर खानु परेको छ, के सुविधा भन्ने, के सुख भन्ने। हामीहरूले झागीला पागल बोले जस्तो हुन्छ। हामी दुईजनाले एक रातमा माछा मारेको 14 धार्ने
14 धार्ने माछा एकै रातमा।
एकै रातमा,
अनि राति किन खेल्ने जाल?
राति खेल्ने 14 धार माछा मारियो, माछा बेचेर रुपियाँ धार्ने।
राति के माछा लाटा हुन्छन् र राति?
लाट त किन हुन्थ्यो, उसको चर्ने चाहिँ समय उसको चाहिँ पहिल्याउनु सके माछा मारिन्थ्यो।
सकेदेखि
उसले चर्ने समय पहिल्याउन सकेन भने त नि रित्तै जस्तो गरेर त्यस्तै हुनु
पर्दैन माछा। राति भनेपछि खुबै माछा पर्थ्यो।
मर्थ्यो। त्यस्तै समय पर्न सके त्यहाँ
14 धार्ने भन्नुभयो एक फेरामा, एक रातमा।
एक रातमा दुईजनाले ठुला ठुला
कत्रा कत्रा माछा हुन्थे? कुन कुन माछा? कुन कुन माछा?
गर्दी असला कत्ले सहरे
एउटै कति किलोको हुन्थ्यो?
एउटै कुनै कुनै त हुन्छ नि 12-14 किलो नि हुनसक्छ, 22 किलोसम्म हुन सक्थ्यो। रुपियाँदारी माछा बेचियो, केहीजनाले चाहिँ मारेछ अहिले किलोको 700। कहाँ पुग्यो? धाग लाग्यो बुढोले भन्नु होला।
हजुर।
दुहुनो भैँसी ठिकैको भैँसी 20 रुपियाँ, 25 रुपियाँ लैनो भैँसी, अति अत्याचार महँगो गरेर 40 रुपियाँ तिरेको भैँसी पाथी दुध आउँथ्यो।
20 रुपियाँको लैनो भैँसी।
अहिले कोही पत्याउँछ? 8 रुपियाँ, 10 रुपियाँ, 9 रुपियाँ गोरु जोत्यो हामीले।
हुक्का चिलिममा के खाँदै हुनुहुन्थ्यो तपाईँले अघि?
त्यही कटुवा तमाखु नेपाली
ए कटुवा तमाखु।
तमाखु।
ए हजुर, त्यसरी खान्छन्?
त्यही म खान्छु, अरू चाहिँ त खान्न जम्मै अहिले चुरोट।
त्यो हुक्का चिलिम अनि तपाईँको पुरानै हो?
पुरानो उहिलेको जुगको।
उहिलेको हो है? त्यो जोगाइराख्नु भएको थियो तपाईँले।
जोगेर खाइराखेको छ, चलाइराखेको चाहिँ छँदैछ। अब चलाउनु छोडे त फुट्थ्यो टुट्थ्यो,
अहिले त्यो दिनहरू सम्झिँदाखेरि तपाईँलाई कस्तो लाग्छ
उठ्छ मन त्यो सम्झिँदा।
है? अब चुनाव आउँदैछ, थाहा पाउनु आहा?
खै आउँछ र भनेको त छ, के गर्छ अब? चुनाव आयो के नआयो के? चुनाव आयो भने उही टाउके मोटाउने हो, टाउके मोटा हामीले सहयोग दिने मागिदिया
टाउके भनेको नेता भन्नुभयो?
नेता। छ त जनताले केही छ, भोट मागेको छ, गएर भोट दियो, उनीहरू बल पा हुन्छ, मान पा हुन्छ, आएर जम्मै खान्छन्, जनता चाहिँ हेरी हेरी।
यसपालि पनि भोट त दिनुहुन्छ?
खै दिनु पर्ला नि अब दुनियाँ, अब संसार दुनियाँ दिया ठाउँमा अब भागेर लुकेर हुने छैन।
एक लाइक गरिदिनुहोस् है। तपाईँको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्रमा। आज हामी तपाईँहरूमाझ एकजना 90 वर्षीय वृद्ध बुबासँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 सल्यानटार निवासी 90 वर्षीय मिठु कुमाल आज हामीसँग हुनुहुन्छ। उहाँको जन्म पनि यतै भयो र यो उमेर पनि उहाँले यतै कटाइरहनु भएको छ। ऊ बेला सडक सञ्जालको पहुँच नहुँदाखेरि उहाँहरू यस क्षेत्रमा उत्पादित मास बोकेर काठमाडौँसम्म पुगेको र त्यहाँ लगेर बिक्री गरेको कथाहरू पनि सुनाउनु भएको छ। धादिङको सल्यानटारबाट काठमाडौँसम्म पुग्न उहाँहरूलाई पैदल हिँड्दा 5 दिन लाग्थ्यो। त्यो दौरान कुन कुन गोरेटो हुँदै उहाँहरू काठमाडौँ पुग्नुहुन्थ्यो र उहाँकै आफ्नै जीवनकाल पनि कसरी कसरी अगाडि बढ्यो लगायतका कथा किस्साहरू चाहिँ यो भिडियोमा रहेको छ। महँगीले चरमोत्कर्ष पार गरिसकेको यो परिप्रेक्ष्यमा उहाँले भनेका किस्साहरू चाहिँ कस्ता छन् भने सुकामा, मोहरमा खाद्यान्नदेखि लिएर दैनिक उपभोग्य सामानहरू चाहिँ उहाँहरूले किनबेच गर्नुहुन्थ्यो र थोरै थोरै पैसामा पनि खेतीबाली लगाउन सकिन्थ्यो अथवा मजदुरी गर्न सकिन्थ्यो र त्योबाट गरेको आम्दानीले घर चलाउन पनि पुग्थ्यो। अहिले ती कुराहरू सुन्दाखेरि सपना जस्तो लाग्छ, तर उहाँहरूले त्यो समय त्यो कालखण्ड चाहिँ आफ्नै आँखा अगाडि आफ्नै जीवनमा भोग्दै बेहोर्दै आउनुभयो। भिडियो निकै रोचक छ, आउनुहोस् कुराकानीलाई अगाडि बढाउँ। बाजे नमस्कार, हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार सर, मिठो कुमाल।
मिठु कुमाल।
हजुर हजुर।
कति वर्ष हुनुभयो हजुर?
अहिले 89 सालको चाहिँ जन्म कति भयो?
89 सालको जन्म हजुरको।
हजुर,
ओहो, 90 आसपास हुनुभयो क्या हो
भइसक्नु लाग्यो।
है? अनि हजुरको जन्म पनि यतै हो, यही सल्यानटार है?
यही टार हो, यही ठाउँमा हो,
हजुरले अनि यो उमेर यतै पार गर्नुभयो?
यतै पार गरे। कहीँ यता दायाँ बायाँ यताउता गइएन, कुनै चाहिँ दिल्ली बम्बई अरब कतै गइएन।
हजुर हजुर
काठमाडौँ ओडो र के अरे यता चाहिँ पोखरा जिल्ला, गोर्खा जिल्ला यतासम्मलाई पुगियो।
हजुर।
त्यहाँभन्दा बढी चाहिँ टाढा चाहिँ पुगिएन।
काठमाडौँ चाहिँ कति फेर जानुभयो?
काठमाडौँ चाहिँ पानी
ए पानी बँधेर हो।
पनेर मासुको बारी बोकेर
मासको भारी, यता मास खुबै फल्थ्यो क्या हो
फल्थ्यो, अघि फल्थ्यो, अहिले फल्न छोड्यो, अहिले।
है? तपाईँहरूले नि खेती गर्नुहुन्थ्यो मासको है?
आफैले खेती गर्ने।
मासको कति कति भारी बोकेर जाने काठमाडौँ?
मासुको बारी त 10 पाती, 12 पाती, 14 पाती, 15 पाती, 16 पातीसम्मलाई एउटा बोकेर उत्र्यो काठमाडौँ क्षेत्रपाटी।
क्षेत्रपाटी पुग्दिने। कसैले त्यहाँ माग्थे कि बेच्न जाने हो?
बेच्नै लाने,
बेच्नै लाने हो है? ए त्यहाँ सजिलो बिक्थ्यो।
माग्ने ठेक्को कुरा थिएन, ठेक्का कुरा थिएन,
ए हजुर, त्यहाँ गएर आफै बसेर बेच्ने?
आफू आफ्नो खुसीको कुरा
ए हजुर, कि व्यापारीलाई दिने?
होइन। आफूले चाहिँ भारी लिएर गयो, साहुले भर्थ्यो, अनि चाहिँ अब आफूले लिनु पर्ने चिज नगद लियो, अनि नुन तेल कपडा के के चाहियो किनमेल गऱ्यो, फर्क्यो अनि घर आउने।
हजुर। तपाईँ एक्लै जानुहुन्थ्यो कि अनि?
एक्लै पनि गइयो, धेरै जसो साथीभन्दा म एक्लै नै हिँडेँ हो। यहाँबाट 12 पाती मास बोकेर सामरीमा बाँस बगान पुगेँ म एक दिनमा।
सामरी भनेको कति टाढा यहाँबाट?
त्रिशुली वटा सामरीलाई 7 कोस पर्छ।
7 कोस। कति दिनमा पुगिन्थ्यो काठमाडौँ?
काठमाडौँ पुग्नलाई त भारी बोकेर 5 दिन पुगिन्थ्यो, 5 दिन लाग्थ्यो।
5 दिन लाग्थ्यो है। ओहो, हुन्छ। त्यो हामी 5 दिनमा तपाईँहरूले के के गर्नुहुन्थ्यो, कसरी कसरी काठमाडौँ पुग्नुहुन्थ्यो भन्ने नि कुरा गर्छौँ। त्योभन्दा अघि हजुरको बाल्यकालको कुरा गरौँ। कस्तो थियो बाल्यकालमा यो ठाउँ सल्यानटार कस्तो थियो?
कस्तो हो नि अब धेरै दुःख गर्ने, रातोबाट पल्टाउने, गोरु जोत्ने, यस्तै नै फुर्सदमा गोरु जोत्ने, नै काम परेमा गोरु जोत्ने, फुर्सदमा जाल खेल्ने, माछा मार्ने, त्यही हो सर।
हजुर। ए
कुमालको जाल
भनेपछि जाल खेलियो खुबै।
जाल खेलियो।
खोला नाला नजिक थिए थुप्रै।
अब यता नेत्रावती के अरे चाहिँ यता चाहिँ अब बुढीगण्डकी यिनै हुन् हामीले खेल्ने।
ए हजुर, नेत्रावती नि भयो, बुढी गण्डकी। अब त्यहाँ चाहिँ माछा खुब पाइन्थ्यो होला।
पाइन्थ्यो अघि त, अहिले पाउनु छोड्यो भन्छन्। अब आफ्नो त आफू त चाहिँ अब हिन्डुल गरेर छोड्नु नसक्ने भइयो।
अझै पाउन छोड्यो। हजुर हजुर।
अब अहिले घरमै बसेर चाहिँ दिया खाने भएको नाति नातिनी कुखुरा चल्ला बस्तु भयो, अरूफार गर्ने त्यति हो। अब घरबाट चाहिँ टाढा जाने चाहिँ हाम्रो हैसियत छैन। अब
अब अहिले त तपाईँकै नाति पनाति भइसक्यो होला होइन?
छनाति पनि भयो देखियो।
छनाति भइसक्यो होइन? अहिले त्यो छनाति नातिको उमेरमा तपाईँ चाहिँ त्यत्रो हुँदाखेरि कस्तो हुन्थ्यो? घरमा के के हुन्थ्यो वस्तुभाउ, परिवार कतिजनाको हुन्थ्यो?
परिवार उतिखेर त अब चाहिँ पहिला दुःखको कुरा, अब मेरो बाउनी दुःख परेर चाहिँ दिल्ली जानुभएछ। यहाँ दुई परिवार बिहा गर्दाखेरिमा दुवै परिवारमा बितेर अनि दुःख परेर चाहिँ दिल्ली जानुभएछ।
हजुर हजुर हजुर।
दिल्ली जानुभएछ, दिल्लीमा 10 वर्ष बसेर उहीँ घरिया चाहिँ बसेर परिवार लिएर बस्नुभयो, उहाँ पनि छैन, 3टा गइसक्यो। अब चाहिँ जहाँ गए नि मेरो कर्म यस्तै रहेछ। अब घर जानु पऱ्यो, फर्केर आउँदा घरमा चाहिँ घर गृहस्थी जग्गा जमिन कुनै कुरा छैन, हरिभङ्ग छैन,
ए हजुर, तपाईँको बुवा दिल्लीबाट फर्किँदा?
छैन। अनि उताबाट आएर हामीलाई जन्माउने आमा बिहा गरेर एक साल अर्काको घरमा बसेर अनि अलिअलि अलिअलि कमाइ गरेर अनि छोडबिनो भएर आफ्नो चाहिँ सुरमा बस्नु भएछ।
हजुर
हुँदा हुँदै गरिखानी गर्दा गर्दै मलाई चाहिँ आमा पनि बित्नु भएछ।
हजुर।
बित्नु भयो। म त टुर जन्मिया हो, आमाको टुरो
ए आमा हुनुहुन्थेन तपाईँ हुर्किने बेलामा कि सानैमा?
थिएन सानैमा। मैले आमा चिन्नु नपाएको, बाले एक्लो बाले टुरो हुर्काएर पालेर हुर्काउनु भएको मलाई, त्यति भयो।
हजुर।
अनि त्यहाँ अनि पछि अन्त्यमा लास्टमा चाहिँ पकाएर खाने दिने मान्छे भएन। अब छोरा बालक, म एउटा मान्छेले कता के के गर्छु, छोरा स्याहार गर्छु कि खेती गृहस्थी गर्छु कि भनेर नि बेद बसेको बुढिया ल्याउनु भएछ बाले, विधवा बेद बसेको बुढी ल्याउनु भएछ। अनि त्यहाँ त्यस्तै गर्दै लाँदा आफू पनि यसो चाहिँ कामको लग लिन सक्ने भइयो। भएपछि अनि त्यहाँ अनि बा आमाले भन्नु पऱ्यो, बिहाबारी गरिदिनु भयो। बिहाबारी गरिदिनु भयो। अब
कति दाजुभाइ हजुर?
दाजु मेरो कोही पनि छैन, म एक्का, दिदी पनि छैन, म एक्का।
तपाईँ एक्लै, दिदीबहिनी हो है?
मैले वृन्दा भनेपछि
पछि हजुरले अब आमा अर्को आमा ल्याउनु भएको भन्नुभयो नि बुवाले, त्यसपछि भाइ बहिनीहरू भए?
अर्को आमा ल्याउनु भयो, भएन, बेद बसेको विधवा ल्याउनु भयो।
भएनन्? ए हजुर।
अनि हुँदा हुँदै त्यहाँ अनि मलाई बिहाबारी गरिदिनु भयो। बिहाबारी गरिदिएपछि अब केटी उमेर नपुगे, केटा उमेर नपुगे, उमेर नपुगेको चाहिँ के मतलब
तपाईँको बिहेमा केटीको नि उमेर कति वर्ष तपाईँ अनि उहाँ कति वर्ष हुनुहुन्थ्यो?
बिहेमा? म 14 वर्षको, ऊ म 12 वर्षको, उमेर पुगेन।
उमेर पुगेन त्यहाँनिर?
अनि म भएन। अनि त्यहाँ अनि मेरो चाहिँ भनौँ सानियामा, सानिया बित्ताको चर्को अब त्यो बुढा केटीकेटीलाई मान्छेलाई अब उमेर नपुगेको मान्छेलाई अब आफ्नो फालमा चाहिँ काम गरेर लाउनु नसक्ने कराइदियो।
हजुर।
अनि गयो।
उठेर गयो। अनि त्यहाँ त्यसको पश्चात मैले गाउँमै कन्या बिहा गरेँ र अनि त्यसपछि सानी आमा बित्नुभयो, बानी बित्नुभयो, म त एक्का भएँ। एक्का गएँ, त्यही एउटा परिवार लिएर बसेँ हुँदा हुँदै। अनि त्यहाँबाट जमजाल थुप्रो भयो, फेरि जमजाल भयो, 12 जतिकालमा 14वटा सन्तान भयो।
तपाईँको है
हुने जाने हुने जाने हुने जाने गर्दा गर्दै गर्दा गर्दै 14वटा सन्तानमा अहिले 2 भाइ छोरा 2 बहिनी छोरी छ। छोराछोरी भन्ने नाउँमा
10वटा सन्तान बिते,
गए। 10वटा गइसक्यो, 10वटा गइसक्यो।
किन त्यस्तो भयो?
अनि
किन त्यस्तो भयो? त्यति धेरै बच्चाहरू बिते?
खै अब के जानु भगवान्को कुरा।
त्यो बेलामा यहाँ स्वास्थ्य चौकी अब स्वास्थ्य कर्मीहरूले हेरचाह गर्ने अवस्था थिएन होला, घरमै
थिएन थिएन, घरमै दुख्नु
प्राकृतिक रूपमा जसरी हुन्छ त्यसरी भयो।
त्यसै भए यस्तो चाहिँ दुख्नु पिर्नु भयो, यसो चाहिँ इन्जेक्सन लाउने, दबाई दिने, ह्यान त्यान गर्ने कुरा मतलब थिएन, वास्तै थिएन थिएन।
हजुर।
यहीँकै चाहिँ जान्ने झाँक्रीले चाहिँ फु गरेर गयो भने भयो, भएन भने गयो। झारबुट्टामा थिचेर खुवाएपछि अनि त्यसले भयो हुने भयो भयो, नहुने भयो गयो। अहिलेको जमाना त्यस्तो थियो। अहिले पो चाहिँ ठ्याक्कै रुघा सिँगान मात्रै आयो भने पनि हस्पिटल नपुर्याइकन काम छैन।
अनि अहिले 4जना बच्चाहरू चाहिँ तपाईँको बालबच्चा भन्नुभयो। अहिले अब तपाईँ पनि अब 90 वर्ष पुगिसक्नुभयो, बच्चाहरू पनि त ठुलै भइसक्यो नि त होइन हजुरको त?
भएको छन्। अब छोराहरू पनि त चाहिँ फुल्न थालिसक्यो खबर, छोरीको चाहिँ टाउको जम्मै फुलेर चाहिँ झरीमा रहेछ छोरीको।
त्यही त। हजुर हजुर। भनेपछि बिहे गरे पछाडि हजुरले अब यतै यतै बसेर कामदाम गर्नुभयो कि बाहिर पनि जानुभयो?
बाहिर नगएको, यतै बस्यो, यतै बस्यो।
यतै बस्नुभयो है। के के हुन्थ्यो त अब रोजीरोटीको बाटो के हुन्थ्यो?
अब अर्थ त के हुने नै, जति आफूले चाहिँ गर्न सक्यो त्यति चाहिँ उजा खेतीपाती हुने, त्यही खाने बस्ने त्यही हो, बनिहाल्यो नि। अब कामको आतुरी भन्नु त्यही गोरु जोत्ने, गोरु जोत्ने काम, छाउनु छोप्नु, यता त्यता दाउरा काट्ने बोक्ने हरेक कुरा त्यस्तै।
हजुर।
अनि त्यहाँभन्दा त फुर्सदी भयो जाल खेल्ने कुमारको छोरा। अब कुरा गर्दा कुरा आयो, मेरो जेठ
अनि माटाका भाँडा पनि बनाउने काम त्यो गर्नुभयो? पुर्खाहरूले त खुबै गरे पहिला।
बनाउँथ्यो बनाउँदा, तर चाहिँ जो पाउले नभए एउटा कालीगढ थियो, एउटा कालीगढले बनाउँथ्यो, अनि त्यो मऱ्यो।
ए हजुर।
अहिले भाँडा बनाउने चाहिँ चलन हरायो,
तपाईँ आफैले पनि गर्नु भएन त्यो?
भएन। अब जो पाउले गर्न जान्दैन नि त्यो, एउटाले मात्रै जाने थियो, गर्थ्यो, मऱ्यो,
गामभरिमा एउटाले?
त्यस्तै थियो। अहिले भाँडा बनाउने अब उहाँ जितपुर धरमथैलीको के अरे जयपुर आएर बजारमा आएर भाँडा बनाउँथे, तिनीहरू आउनु छोडे।
हजुर।
अब हाम्रो यहाँकोले पनि बनाउँथे, अहिले छोडे। माटो भाँडाको चल्ती हरायो अहिले।
अनि पढ्न जाने अवस्था भयो कि भएन त्यो बेलामा? विद्यालय थिएन के अरे है?
स्कुल भएन त्यतिखेर, स्कुल बसेन। कोही फुटकरी कोही कोही एकाध एकाध भन्छन्, भन्थे, पढ्थे कोही कोहीले।
पार्टी लिएर पढ्न जाने
यस्तो स्कुल थिएन, स्कुल बसेको थिएन, स्कुल बसेको थिएन, यस्तो हस्पिटल बसेको थिएन, यस्तो चाहिँ पञ्चायत कार्यक्रम यहाँ त्यहाँ हुने कुरा थिएन। अहिले अनेक मामलो छ, अनेक मामलो छ। अब हाम्रो यहाँ यो रोडको बाटो आउला भन्ने थाहै थिएन। ल हेर्नु, रोडको बाटो आउला भन्ने थाहै थिएन। कताबाट कताबाट चाहिँ आइपुग्यो। र अहिले हामीहरू चाहिँ मासुको गाडी बोकेर पाइदा जान्थ्यौँ काठमाडौँ। अहिले त चाहिँ त्यति खेती गरेर चाहिँ बेचबिखन गर्नु पऱ्यो भने बोक्नु पर्दैन, घरैमै ठेक्का आउँछ,
यहीँबाट उठाएर लान्छ होइन?
यहीँ ठेकदार आएर लान्छ, बनाउनु मात्रै पर्छ।
सजिलो त हुँदै आयो होइन?
अब सहिलो भनौँ भने के सहिलो, न असिलो भनौँ भने के असिलो, दोधारी छ।
दोधारी छ फेरि।
अब हामी जान्दै हाम्रो पालामा चाहिँ पानी किन्न पर्दैन थियो, दारू किन्न पर्दैन थियो, बत्ती किन्न पर्दैन थियो। अहिले पानी धेरै किनेर खानु परेको छ नि त।
हजुर।
ल हेर्नु, पानी धेरै किनेर खानु परेको छ, के सुविधा भन्ने, के सुख भन्ने। अघि चाहिँ
विकासले विनाश पनि ल्याउँछ भन्छन् के,
भनिराखेको त हो,
त्यस्तो भयो?
भनिराखेको नि हो।
अब पानीका मुहानहरू पनि त अब समयक्रमसँग सुक्दै गयो नि त बुवा, होइन?
गयो
त्यही नेत्रावती बुढी गण्डकीमा पहिला कति पानी हुन्थ्यो, कति स्वच्छ हुन्थ्यो, माछा कति हुन्थे, जलचर होइन कति हुन्थे?
हुन्थ्यो। अहिले माछाको चाहिँ चलन अब चाहिँ हराउँदै आयो। हामीहरूले झागीला पागल बले जस्तो हुन्छ। हामी दुईजनाले एक रातमा माछा मारेको 14 धार्ने
14 धार्ने माछा एकै रातमा।
एकै रातमा।
अनि राति किन खेल्ने जाल?
राति खेल्ने, राति खेल्ने 14 धार माछा मारियो, माछा बेचेर रुपियाँ धार्ने।
राति के माछा लाटा हुन्छन् र राति?
लाभ त किन हुन्थ्यो, उसको चर्ने चाहिँ समय उसको चाहिँ पहिल्याउनु सके माछा मारिन्थ्यो।
सकेदेखि
उसले चर्ने समय पहिल्याउन सकेन भने त नि रित्तै जस्तो गरेर त्यस्तै हुनु
पर्दैन माछा। राति भनेपछि खुबै माछा पर्थ्यो।
मर्थ्यो। त्यस्तै समय पर्न सके त्यहाँ
14 धार्ने भन्नुभयो एक फेरामा, एक रातमा।
एक रातमा दुईजनाले ठुला ठुला
कत्रा कत्रा माछा हुन्थे? कुन कुन माछा? कुन कुन माछा?
गर्दी असला कत्ले सहरे
एउटै कति किलोको हुन्थ्यो
एउटै कुनै कुनै त हुन्छ नि 12-14 किलो नि हुनसक्छ, 22 किलोसम्म हुनसक्थ्यो सहर, ठुला सहर।
है?
अब किलो के मतलब, अब सानो थोरै किलो ठुलो धेरै किलो हुन्थ्यो। अब त्यतिखेर माछाको मोल फेरि हामीले जान्दै मोहरदारी बेचेर खाए हामी पहिलाको बुढाहरूले, एक मोहर एक धार्ने।
एक मोहरको एक धार्ने। ओहो,
त्यसपछि अब हामीले चाहिँ माछा झारेर हामीले हिँड्नु मार्न थाल्यौँ भने हामीले चाहिँ रुपियाँ धारे बेचेको।
एक मोहर भनेको 50 पैसा।
अहिले चाहिँ यही ज्यानले यही ज्यान रुपियाँ पाती के अरे चाहिँ रुपियाँ किलो हो त नि, रुपियाँ धारे माछा बेचियो। यही ज्यानले चाहिँ माछा अहिले किलोको 700 कहाँ पुग्यो?
जमाना त उल्कै फेरियो। पैसाको महत्त्व नि घट्दै गयो भन्न खोज्नु हो।
जमाना घट्दै गयो नि त नि। हो हामी जान्दै चाहिँ धानको भाउ 1 रुपियाँ 9 पातीसम्म बेचे हामीले थाहा पायौँ,
1 रुपियाँको 9 पाथी।
9 पाती।
अह,
त्यसपछि चाहिँ 8 पाती भयो। 8 पाती हुँदा हुँदै ठ्याक्कै चाहिँ अब सुखपाती भयो। सुखपातीबाट मोहर पाइहाल्यो। अहिले चाहिँ त धाग लाग्यो बुढोले भन्नु होला, दुहुनो भैँसी ठिकैको भैँसी 20 रुपियाँ, 25 रुपियाँ लैनो भैँसी, अति अत्याचार महँगो गरेर 40 रुपियाँ तिरेको भैँसी पाती दुध आउँथ्यो थाकमा।
हजुर, 20 रुपियाँको लैनो भैँसी।
अहिले कोही पत्याउँछ? 8 रुपियाँ 10 रुपियाँ 9 रुपियाँ गोरु जोत्यो हामीले, अहिले पाइन्छ?
ए भनेपछि एक दिनभरिकै त्यति रुपियाँ त्यति पैसा।
अब के गर्ने अब? उतिखेर चाहिँ दिनभरि हली गोरु चाहिँ जोत्न जाँदाखेरि एउटा मोहर हली गोरुको
1 रुपियाँको आधा 50 पैसा कमाउने।
त्यस्तो थियो,
तर त्यतिखेर पाउने त्यति पैसाले पनि सबै चिज किन्न, जसरी अहिले घर व्यवहार चलाउन चाहिँ पैसा चाहिएको छ त्यसरी चलाउन पुग्थ्यो पनि भन्थे के।
पुग्थ्यो। जस्तो पहिरो उस्तो पहिरो, सबै कुरा यो कुरा मात्रै महँगो भएर सस्तो भएर भएन, सबै कुरा सस्तोको कुरा आयो त्यतिखेर।
त्यही त।
अहिले के भयो, महँगिँदै गयो, सबै कुरा महँगियो, कुनै चाहिँ सस्तो छ त छैन, सबै कुरा महँगियो। ल हेर्नुहोस्, अब भनेर के साध्य भयो र? अब हामीहरूले चाहिँ दुःख काट्नु, आजभोलिको मान्छे दुःख काट्नु सक्दैन, हामी दुःख काट्नु काटेको हो।
अनि हजुरको श्रीमती उहाँ चाहिँ कहिले बित्नुभयो? के हुनुहुन्छ?
अहिले 12-13 वर्ष हो, 13 वर्ष भयो श्रीमती बितेको।
13 वर्ष भयो।
जेठो छोरा बित्यो, जेठी बुवा चाहिँ हो, यही हो, जेठो छोराको दुलाई यही हो।
ए हजुर, ए हजुर,
यसको फेरि कहीँ विपद छ फेरि। छोरा अब तिन भाइ छोरा थिए, जेठो बितिहाल्यो, यो विधवाहरू बसी आखिर दुई भाइ थिए, दुई भाइ हुर्की हुर्की बिहा जानु छोटो विधवा भए। अनि उपरि दुई भाइ नाति जन्मिएका थिए, नाति अझै 22-25 वर्ष भएको थियो।
हजुर।
अहिले एउटा 10 गते कार्तिकमा बित्यो, एउटा 9 गते मङ्सिरमा बित्यो। दुई भाइ पक्का पक्की। मेरो चाहिँ छोरा छन् दुई भाइ।
ए हजुर।
मेरो अर्को छोरा चाहिँ बुहारीको चाहिँ दुला चाहिँ बित्यो जेठो। उसको बच्चा सानो सानो छ, नातिनीहरू पनातिनी त्यो बिजोको छ। के गर्नु,
अनि हजुरको यो हातभरि यो दुबी निक्लेको
दुबी दुबी निक्ल्यो मर्ने बेला दुबी।
यो कहिलेबाट?
अहिले 5-6 वर्ष जति भयो, अघि त राम्रो थियो, अहिले 5-6 वर्ष जति भयो दुबी फैलियो। काली लिन आउला नि अब,
होइन होइन।
नत्र मर्ने भए यस्तो चाहिँ व्यथा किन चाहिँ देखाउनु पर्ने।
हुक्का चिलिममा के खाँदै हुनुहुन्थ्यो तपाईँले अघि?
चाहिँ कटुवा तमाखु नेपाली
ए कटुवा तमाखु।
तमाखु
ए हजुर, त्यसरी खान्छन्?
त्यही म खान्छु, अरू चाहिँ त खान्न जम्मै अहिले चुरोट
त्यो हुक्का चिलिम अनि तपाईँको पुरानै हो, उहिलेको हो है?
पुरानो उहिलेको जुगको
त्यो जोगाइराख्नु भएको थियो तपाईँले?
जोगेर खाइराखेको छ, चलाइराखेको चाहिँ छँदैछ। अब चलाउनु छोडे त फुट्थ्यो टुट्थ्यो, चलाइराखेको छु, खपिराखेकै छ। अब हाम्रो गाउँमा नेपाली तौ हुक्काले तौ खाने भने मै हो, मै मात्रै, नत्र अरू चाहिँ खाँदैन।
अरूले खाँदैनन् है?
यो गाउँमा घरमा केही 35-36 धुरी जति घर जनता छ गाउँ।
हजुर।
यो गाउँको चाहिँ जेठो, मभन्दा जेठो भन्ने मान्छे कोही छैन, मै हो।
उमेरले पनि तपाईँभन्दा जेठो छैन यहाँ कोही?
छैन छैन।
अघि हजुरले भन्दै हुनुहुन्थ्यो, मैले रोकेको थिएँ, जस्तो काठमाडौँ जाँदाखेरि त्यो 5 दिन लाग्ने बाटो यहाँबाट मास बोकेर तपाईँहरू अब कुन कुन बाटो हुँदै जानुहुन्थ्यो, कहाँ कहाँ बास बस्ने, कसरी पुगिन्थ्यो काठमाडौँ?
हजुर, यहाँबाट निक्लेर चाहिँ गैरी चौतारा, आउँसँग गैरी चौतारा, त्यहाँबाट भोगडिने थर्पु, अनि त्यहाँबाट चाहिँ उहाँ
हजुर हजुर। थर्पु भनेको
यता त्रिशुली के त, त्रिशुली, त्रिशुलीबाट जाने अब के त्रिशुली बजार साउतर जाने नि त।
त्रिशुली थर्पु। हजुर हजुर हजुर।
त्यहाँबाट गयो। अनि त्यहाँ अनि अब बासको के ठेगाना र, अब कोही दिन कोही पटकको बास कतै हुन्थ्यो, कोही दिन बास कतै हुन्थ्यो, एकै ठाउँमा थाहा के हुन्थ्यो र नि। हिँडाइको चाहिँ तर्जु चाहिन्छ, घरबाट निक्ले तर्जु चाहिन्थ्यो। 5 दिनमा
बाटो खर्च बोकेर जाने होला अब बास बसेपछि
बाटो खर्च त भारीमै बोकेरै जाने।
के के लानुहुन्थ्यो अनि?
के लाने अब, पकाएर खाने च्याख्ला लाने, तरकारी गुन्द्रुक लाने, अनि खाजा जाँड कोदा जाँड लाने, मकै लाने खाजा, त्यही हो।
हजुर।
उतिको चलन त्यो थियो,
भनेपछि कोदा जाँड पनि साथमा हुन्थ्यो।
हुन्थ्यो हुन्थ्यो, लगिन्थ्यो, खाइन्थ्यो। अब अहिले चाहिँ मान्छेले चाहिँ कोदा जाँड आँखाले देख्नै छोड्यो।
अनि त्यो थर्पु पुगेर त्यस पछाडि अगाडिको बाटोहरू के के भन्नुभयो?
अनि त्यहाँबाट चाहिँ थर्पुदेखि उता सामरी, सामरीबाट चाहिँ अब काभ्रे बास, अनि त्यहाँ अनि के भन्छ हात्तीगौडे, हात्तीगौडाबाट त्यहाँ नि त के अरे त्रिशुली साँगो तऱ्यो। अनि त्यहाँबाट पारीमा के अरे ढाँडे फेदी, चतुराले, पाँचभाने, बतासे, जितपुर, धर्मथैली, त्यही हो बासको ठेगाना। कति
काठमाडौँ अनि कहाँनिर पुग्नुहुन्थ्यो, कहाँनिर निक्लिनुहुन्थ्यो तपाईँहरू?
हामीहरू पहिला भारी लिएर जाँदाखेरिमा क्षेत्रीपाटी
क्षेत्रपाटी पुग्ने। क्षेत्रपाटी सधैँ त्यहीँ गइराख्नुभयो कि अन्ततिर होइन?
छोरो त्यहीँ हो, त्यहीँ होइन। भारी बेच्नको लागि चाहिँ अब बजार डुल्नको लागि चाहिँ त उता चाहिँ 32 पुतली पशुपतिसम्म पुगियो, गौचरण त्यो त सबै डुलियो।
हजुर। अहिले त्यो दिनहरू सम्झिँदाखेरि तपाईँलाई कस्तो लाग्छ
उड्छ मन त्यो सम्झिँदा।
है? अनि बाटो कस्तो हुन्थ्यो त्यो जाने बाटो त्यतिखेर?
बाटो त अब गोरेटो बाटो खुट्टा आफूले टेक्ने खुट्टा जोगाएर हिँड्नुपर्ने बाटो।
गोरेटो बाटो।
अहिले पो रोड हो मैदान भयो, उतिखेर त लडपड भए पनि हातगोडा भाँचेलाई पनि डर थियो बाटो हिँड्दा।
हजुर। मन उड्छ भन्नुभयो, किन उड्छ मन त पहिला कुरा सम्झिँदा
पहिला कुरा सम्झिँदाखेरि यस्तो थियो उतिखेर, आज यस्तो भयो, उतिखेर उस्तो भयो, यस्तो देखियो, उस्तो खाइयो, उस्तो लागियो, यसरी हिँडियो, उसरी हिँडियो, त्यो मन उड्ने भने त्यो सम्झना रहेछ। अब त्यो किसिमले हिँडडुल गर्ने अब आफू नसक्ने भयो। उतिखेर हिँड्ने बाटो, उतिखेर गरेका काम गर्न सकिँदैन। खाने चिज त अघि खाएको त खान सकिँदैन, अघि यति खाएको थियो खाइन्थ्यो भने अहिले यतिले पुग्छ।
है?
अनि त्यताबाटै मन उठ्ने कारण त्यो हो नि त।
काठमाडौँ बाहेक अन्त चाहिँ कहाँ कहाँ जानुभयो त्यसरी काम परेर मालमत्ता बेच्नलाई किन्नलाई?
काम भएर अनि त्यहाँ काठमाडौँबाट बढी उता गइएन, पूर्व काठमाडौँ पश्चिम पोखरा, अब पानी फियो तालसम्म पुगियो।
हजुर। हजुर हजुर।
अनि चाहिँ यता यता लेखतिर चाहिँ त्यस्तै भनौँ न, अब बारबार तक पुगियो।
हजुर हजुर। बारबागको लेक पनि पुग्नुभयो
पुग्यो, भारी बोकेर पुग्यो भरोटे भारी, भरोटे भारी होइन होइन, भारी बोकेर हिँड्ने हो, भरोटे भारी,
है? त्यस्तो गोठ लिएर हिँड्ने त होइन। बारबाग यहाँबाट भारी बोकेर जाने के उता के भन्छ आरुघाटतिरबाट?
भारी बोकेर जाने। अर्को अघि त यता चल्थ्यो नि भारी त, यता चल्थ्यो।
हजुर हजुर।
अहिले पो चाहिँ हावाजहाज चल्ने भयो, हावाजहाजमा लाने भए, अनि चाहिँ गाडी चल्ने भयो, संसार चाहिँ रोड खुल्यो, मान्छेले नाउँ लार बोक्नु परेन।
हजुर।
अघि त यस्तो रोड खुल्ने, रोडबाट हिँड्ने डुल्ने चलन थिएन। अब उहाँ के अरे चाहिँ तनु बागलुङ के के भन्ने जग्गासम्मलाई काठमाडौँबाट कपडा खिर्ची मिर्ची सामान बोक्नु यही बाटो आउँथे, यताबाटै बोकेर लान्थे।
भनेपछि पैदल हिँड्ने बाटो रुट यो थियो,
थियो, मूल रोड थियो। यसरी गाडी हिँड्ने रोड होइन कि मान्छेले गोरेटो गोरेटो
गोरेटो हिँड्ने। अब चुनाव आउँदैछ, थाहा पाउनु आहा
खै आउँछ र भनेको त छ, के गर्छ अब? चुनाव आयो के नआयो के? चुनाव आयो भने उही टाउके मोटाउने हो, टाउके मोटा हामीले सहयोग दिने मागिदिया
टाउके भनेको नेता भन्नुभयो।
नेता छ त जनताले केही छ, भोट मागेको छ, गएर भोट दियो, उनीहरू बल पा हुन्छ, मान पा हुन्छ, आएर जम्मै खान्छन्। जनता त हेरी हेरी उही हात लम्काएर चाहिँ भोट दिने हो, त्यत्तिकै पाउँछ कसैले केही?
भोटको महत्त्व गरेका छैनन्।
ठिक है,
भोट तपाईँले कतिपटक दिनुभयो
आयो
कि प्राय वर्षहरूमा दिइराख्नुभयो?
दिइराखे हो, छुट्या छैन, दिइराखे हो।
छुट्या छैन। यसपालि पनि भोट त दिनुहुन्छ।
खै दिनु पर्ला नि अब दुनियाँ, अब संसार दुनियाँ दिया ठाउँमा अब भागेर लुकेर हुने छैन, दिनु पर्ला नि त।
पहिला दिएकाहरूले त्यति काम गरेनन्, चित्त बुझेन।
खै अब कति चाहिँ विकास आयो, विकास गर्ने चाहिँ यस्तो भोकमारी विकास आयो त्यो देख्न पाइएन, कुनै समूहको विकास आयो त्यो देख्न पाइएन।
हजुर।
खालि जुन चाहिँ नेता हो, नेताको पेट भर्छ। सरकारबाट चाहिँ दुनियाँ जनतालाई गरिब जनता दिनु भन्ने चाहिँ उहाँबाट चाहिँ पठाएको हुन्छ, यहाँ बाहिर लिएर आयो। अब सबै जनताको ल्याउने होइन, अब चाहिँ ठाउँ ठाउँको चाहिँ जिल्ला जिल्लाको चाहिँ नेताहरूले ल्याउँछन्, आफै खान्छन्, जनतालाई केही छैन।
हुन्छ, हजुरले कुराकानी गरिदिनु भयो। तपाईँले गरेका गुनासाहरू पनि यो स्थानीय तहका प्रतिनिधिहरूले सुनुन् होइन, जनताको भोटको महत्त्व गरून्।
हजुर हजुर
हजुरले कुराकानी गरिदिनु भयो, हजुरलाई धन्यवाद।
हजुर।